एतावानेव यजता मिह निःश्रेयसोदय भगवत्य चलो भावो यद भागवत संगत। जो मानव आफ्नो परम कल्याणको प्राप्तिको लागि प्रयत्नशील छ, बार बार उद्यम गर्दछ, उसले दुईटा काम निश्चित नै गर्नुपर्दछ। पहिलो काम हो भगवानको भक्तिको प्रति दृढताले लाग्नु र दोस्रो श्रीमद् भागवतको स्वाध्याय गर्नु, चिन्तन गर्नु। यो साधन बताएका छन् सन्त महापुरुषले। यदि श्रीमद् भागवतको स्वाध्याय गर्ने हो भने निश्चित नै परम कल्याण प्राप्त हुनेछ। यदि सत्सङ्ग कहीँ उपलब्ध छ भने साधुको सङ्ग गर्ने, सत्सङ्ग जाने। यदि उपलब्ध छैन भने निश्चित नै भागवतको शरणमा गएर भागवत स्वाध्याय गर्ने, भागवतको चिन्तन गर्ने, भागवतको मनन गर्नुपर्दछ। आध्यात्मिक शैलीमा जीवन जिउनको लागि, जीवनयापन गर्नको लागि साधकले प्रमुख लक्ष्य तीव्र भक्ति अनुष्ठान नै गर्नुपर्दछ, अरू केही उपाय छैन। साधुजन भन्ने गर्नुहुन्छ, यो कलीमा रजगुण र तमगुणको प्रधानताको कारण भजनमा मन लाग्दैन। त्यही भएर भक्तले सात्विक रूपका भगवान श्रीहरि, सात्विक गुणका भगवान श्रीहरिको अनन्य उपासना गर्नको लागि सात्विक गुणको नै शरणागति हुनुपर्दछ। एतावानेव लोकेस्मिन् पुंसां निःश्रेयसोदय तीव्रेण भक्तियोगेन मनो मय्यर्पितं स्थिरम। भगवान भन्नुहुन्छ, यदि कसैले भक्ति गर्न चाहन्छ भने उसले तीव्र भक्ति अनुष्ठानद्वारा नै मेरो यजन गर्नुपर्छ। सत्सङ्ग गर्न जाने बारम्बार। यदि सत्सङ्ग प्राप्त भएन भने फेरि उसले के गर्ने भने भागवतको शरणागति लिने। भक्तले स्मरण गर्नुपर्छ सात बाधाहरू जो भक्तिमा आउने गर्छन्। प्रथम बाधा छ अहंकारले भरिएका यी आँखा। यिनले पनि भक्ति मार्गमा हिँड्न दिँदैन। प्रथम बाधा हो यो आँखा, किन भन्दा अहंकार यसमा भरिएको हुन्छ। तर हाम्रा आँखा कस्ता हुनुपर्छ? सजल हुनुपर्छ, करुणा भरिएका हुनुपर्छ, प्रेम भरिएका हुनुपर्छ, सत्यता र निष्ठता भरिएको हुनुपर्छ। दोस्रो छ असत्य बोल्ने यो जिह्वा। भागवतमा एउटा सूत्र छ, जितम सर्वम जिते रसे। सबैलाई जिते पनि यदि रसलाई जितेन भने केही उपलब्धि छैन। रस भनेको रसना, जिह्वा। त्यही भएर सबैलाई जित्दै यो रसनालाई, यो जिब्रोलाई पनि जित्नु। केही न केही नराम्रो वाणी बोलेर बत्तीस बत्तीस दाँतको बीचमा गएर लुक्न जान्छ। सत्यनिष्ठ र मधुर भाषा नै यो वाणीको शोभा हो। तेस्रो छ निर्दोष प्राणीहरूप्रति हिंसा गर्ने यी हात। यी हातलाई पनि काबुमा राख्नुपर्छ। दया सर्वभूतेषु, सबै जीवमा दया गर्नु। त्यही भएर चैतन्य महाप्रभु भन्नुहुन्छ जीवेर दया, जीवमा दया गर्नुपर्दछ। र चौथो बाधा छ अनर्थ व्यर्थ कल्पना। हाम्रो मन चञ्चल छ, एकदम अनर्थ कल्पना गर्छ, व्यर्थ कल्पना गर्छ। त्यही भएर शिव सङ्कल्पमस्तु, मनको स्वभाव चञ्चल छ नि। त्यही भएर त अर्जुनले भगवानलाई भन्छन्, प्रभु चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम। प्रभु यो मन एकदमै चञ्चल छ, वायुलाई कैद गर्ने जस्तै मनलाई कैद गर्नु, मनलाई कन्ट्रोल गर्नु दुष्कर छ। त भगवानले उत्तर दिनुहुन्छ, अर्जुन निश्चित नै तिमीले भनेको सत्य हो, तर अभ्यास योगेन कौन्तेय वैराग्येण च गृह्यते। हे कुन्तीपुत्र, हे अर्जुन, अभ्यासद्वारा नै, वैराग्यद्वारा नै यो मन वशमा आउँछ, अरू कुनै उपाय छैन। त्यही भएर मनलाई कन्ट्रोल गर्न सकिँदैन, अभ्यास गर्ने बारम्बार, वैराग्यको सतत चिन्तन गर्ने, वैराग्यवान बन्ने। पाँचौं छ दुष्कर्मलाई उद्यत पाउँ।
हाम्रा पाउँ कहीँ दुष्कर्मतिर, कहाँ मदिरालयतिर गए कि वेश्यालयतिर गए कि? अरे अरे पर्ख पर्ख पाउँ, उता नजाऊ, देवालयतिर हिँड। आज भगवानको सुन्दर त्यो छविको दर्शन गर्न हिँड, सत्सङ्गतिर हिँड। महाजनोहीन गत स पन्था, जुन बाटोमा महापुरुषहरूले अनुसरण गर्नुभयो त्यो हामीले पनि अनुसरण गर्नुपर्छ। यसै प्रकार छैठौँ छ कलह विवाद गराउने यो दुर्मति, यो बुद्धि। त्यही भएर त भगवान अर्जुनसँग भन्नुहुन्छ, अर्जुन मय्येव मन आधत्स्व मयि बुद्धिम निवेशय। अरे अर्जुन, आफ्नो बुद्धि मलाई दिए, धेरै कुतर्क गर्दछ तेरो बुद्धिले, मलाई दिए, मलाई दिए। सुमति हुनुपर्छ, सद्बुद्धि हुनुपर्छ। र यसै प्रकार सातौं छ दुर्व्यसनमा व्यय हुने धन। यो धन सत्कर्ममा लागेको हुनुपर्दछ। दुर्व्यसनमा, व्यर्थमा, यो नराम्रो ठाउँमा व्यय गर्नु हुँदैन, खर्च गर्नु हुँदैन। यस प्रकार भगवानले, ती परमात्माले सबैमा कृपा गर्नुहुन्छ। यी सातवटा भक्तिमा बाधा जो छन् यो सबैले हजुरले भक्तहरूले सम्झिनुहोला। हरि तुम बहुत अनुग्रह कीन हो, साधन धाम विबुध दुर्लभ तनु मोहि कृपा कर दीन हो। हे प्रभु, हजुरले यो यस्तो दुर्लभ शरीर जसमा साधन लुकेको छ, समाधि अवस्थित हुन सक्छ, यो शरीर मलाई दिएर, यो मानव तन मलाई दिएर कति ठुलो कृपा गर्नुभएको छ प्रभु। त्यही भएर हे प्रभु, हजुरको लीला अनन्त छ, हजुरमा बारम्बार प्रणाम छ।